दर्शकहरू नमस्ते, म यति बेला अर्घाखाँची.com मार्फत पाणिनि गाउँपालिकामा आर्थिक वर्ष ८१-८२ को नीति तथा कार्यक्रम सार्वजनिक भइसके पछाडिको पहिलो बसमा छु। मसँग यति बेला पाणिनि गाउँपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष मात्रै नभएर पाणिनि गाउँपालिकाका प्रवक्ता गुणाकर अधिकारी र साथमा पाणिनि गाउँपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष कृष्णप्रसाद पौडेल हुनुहुन्छ। म कृष्णप्रसाद पौडेलबाटै सुरु गर्ने भएँ। यस वर्षको नीति तथा कार्यक्रमका मुख्य प्राथमिकताका आधार चाहिँ के भनेछन्?
आज हामी गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रम पेश गरेर सर्वसम्मति तरिकाले स्वीकृत गरेका छौँ। विशेषतः गाउँपालिकाको सीमित स्रोत र साधनले गर्दाखेरि हामीले दीर्घकालीन महत्त्व राख्ने योजनाहरूलाई समावेश गर्न नसके तापनि गाउँपालिकाका आम जनताहरूसँग जोडिएको दैनिक सेवा प्रवाह, विकासका ससाना आयोजना र पारदर्शिता र गुणस्तरीय र जनमैत्री तरिकाले विकासलाई चाहिँ अगाडि बढाउनको निम्ति शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधारको हिसाबमा अनि गएर संस्थागत सेवा प्रवाहको हिसाबमा चाहिँ मुख्य प्राथमिकता राखेका छौँ।
म त्यसरी आएँ, तपाईँले यससँग सम्भवतः सातौँ बजेट चाहिँ बाहिर ल्याउने कार्यक्रमलाई सम्पन्न गर्नुभयो अथवा नीति तथा कार्यक्रमलाई बाहिर आइसकेको छ, गाउँपालिकाको प्रवक्ता पनि हुनुहुन्छ। विगतभन्दा यस वर्ष चाहिँ खास के भयो?
धन्यवाद डिआरजी। आज मिति 2081 साल असार 9 गते पाणिनि गाउँपालिकाले आर्थिक वर्ष ८१-८२ को नीति तथा कार्यक्रम गाउँसभामा प्रस्तुत गरेको छ र त्यो सर्वसम्मत रूपमा आजै पास पनि भएको छ। आज हामीहरूले अघिल्ला आर्थिक वर्षका नीति कार्यक्रम प्रस्तुत गर्ने र गाउँसभा सञ्चालन गर्ने विधि र परम्परालाई केही हदसम्म तोड्दै समयमा नै निर्धारित समयमा चाहिँ आजको गाउँसभा हामीले सञ्चालन गरेर सम्पन्न गर्न सफल भएका छौँ। र आजको नीति तथा कार्यक्रममा पाणिनीवासी आम जनसमुदायका चासोका विषयवस्तुहरू, भौतिक पूर्वाधार निर्माण, त्यसै गरी स्वास्थ्य सेवा सञ्चालन, शिक्षाको कार्यक्रमहरू, त्यसै गरी कृषि तथा पशुपालनतर्फ, पर्यटन संस्कृतिका कुराहरूमा चाहिँ पाणिनि गाउँपालिकाको क्षमता अनुसारको बजेट विनियोजन गरेर ती बजेटहरूलाई र ती कार्यक्रमहरूलाई नीति तथा कार्यक्रमको माध्यमबाट आज प्रस्तुत गरेका छौँ। र त्यसमा आज हामीहरूले विशेष गरेर मुख्य कुरा चाहिँ पहिलो प्राथमिकता हामीले कृषि तथा पशुपालनमा दिएका छौँ। त्यसै गरी हामीहरूले स्वास्थ्य र शिक्षामा दिएका छौँ र त्यसपछि हामीहरूले चाहिँ सानातिना पूर्वाधार विकास र पर्यटन संस्कृतिहरूलाई संरक्षण गर्दै र तिनीहरूको प्रवर्धन गर्दै अगाडि बढ्ने कुरामा आजको नीति कार्यक्रमले विशेष गरेर फोकस गरेको छ। त्यसमा बढी चाहिँ स्वास्थ्य क्षेत्रमा आज हामीहरूले महिला स्वयंसेविकाहरूका पेन्सनका कुराहरूदेखि लिएर त्यसपछि जुन सुत्केरी महिलाहरूका चाहिँ सेवाहरूका कुराहरू, त्यसै गरी बाल मैत्री वडा अथवा गाउँपालिका घोषणा गर्ने कुराहरूमा विशेष गरेर मुख्य प्राथमिकता दिएका छौँ भने शिक्षामा चाहिँ हाम्रो पाणिनि गाउँपालिकामा शिक्षाको गुणस्तर अहिले कुन अवस्थामा छ र अब आगामी दिनमा त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा विभिन्न कार्यक्रम मार्फत शिक्षाको गुणस्तर सुधार गर्नलाई विशेष जोड दिएको छ।
म तपाईँसँगै आउने भएँ। पाणिनि गाउँपालिका वार्ड नम्बर 6 जसरी निर्वाचनको बेलामा एकपटक चर्चामा आएको थियो, सबैभन्दा कान्छो वडाध्यक्षको रूपमा र पढेको वडाध्यक्षको रूपमा पनि लिने गरिन्थ्यो। यो समयमा एनजिओसँग चाहिँ भूमिका खेल्न सक्ने राम्रो चाहिँ दखल राखेको भन्दै गर्दा गत वर्ष तपाईँको वडामा सर्वाधिक बजेट आयो र त्यहाँ काम भयो भन्ने पनि सुनियो। कृषिको हब मानिएको पाणिनि छ धादिङलाई यसपटक कृषिमा मात्र पाणिनि छमै केन्द्रित गरिदिनुहुन्छ अथवा पाणिनि केन्द्रित नै गर्ने गरी जानुभएको छ? यो बजेटले चाहिँ छोयो कतै?
पक्कै पनि पाणिनि गाउँपालिका कृषिमा एउटा बृहत सम्भावना बोकेको क्षेत्र हो। तपाईँले 6 नम्बर वार्डको कुरा गर्नुभयो। 6 नम्बर वार्डमा विशेषतः हामीले आलुलाई, बिउ उत्पादन आलुलाई चाहिँ प्राथमिकताका साथ कार्यान्वयन गरेका छौँ। त्यसलाई चाहिँ वडाले मात्रै नभई गाउँपालिकाले पनि प्राथमिकताका साथ अगाडि बढाएको छ। त्यसै गरी हाम्रो व्यापक सम्भावना रहेको सुन्तला खेती प्रवर्धन गर्ने कार्यक्रम गाउँपालिकाको एउटा नमुना कार्यक्रम हो। सुन्तला खेती, आलु खेती, त्यसै गरी पशुपालनतर्फ हाम्रो दुधमा अनुदान दिने कार्यक्रमहरू निरन्तरता रहेको छ भने यी कुराहरूलाई जुन वडा नम्बर 6 लगायत सिङ्गो गाउँपालिकाभर कार्यान्वयन गर्ने गरी अगाडि बढेका छौँ।
म अन्त्यतिर आउने भएँ। यो हामीले झन्डै 50 मिनटको एउटा एउटा महत्त्वपूर्ण पाटो भनेको 50 मिनट बराबरको एउटा नीति तथा कार्यक्रम अध्यक्षले घोषणा गरेको अथवा पढेको नै आएको छ। यसले चाहिँ थप कुरा पनि बताउला। हामी अन्त्यतिर जाँदैछौँ। यो विगत वर्षदेखि घचघचाइराखेको, डराइराखेको, झकझकाइराखेको, डराइराखेको अवस्था, यो इङ्ग्लिस टिचरहरूलाई हटाउने कि तलब घटाउने कि भन्ने कुरामा त्रसित भएको सधैँ आइरहन्छ। यो आज पनि कतै ठेस्स छोयो, तर वास्तविक के हो भन्ने कुरामा आएन। अब मैले रिपोर्ट बाहिर ल्याउनुभन्दा पहिला धेरैले फोन मलाई त्यसैमै गर्ने गर्नुहुन्छ। अनि अर्कोतर्फ तपाईँको तेस्रो गाउँसभामा सम्भवतः इन्ट्री गरेको यो सञ्चारसँग सम्बन्धी रहेको विषयवस्तुले 21सम्म आउँदै गर्दा रेडियो स्टेसन गढेर केही सूचनाहरूलाई समेत ल्याउने भन्ने प्रकारको पनि आएको छ। एकतर्फी बन्ला अथवा नबन्ला त्यो एकतर्फ छ, त्यो आफ्नो ठाउँमा छ। तर ठ्याक्कै भन्दै गर्दा यो इङ्ग्लिस टिचरसँग सम्बन्धित रहेको विषयवस्तुले अब चाहिँ तर्साउने अवस्था रहन्छ कि रहँदैन?
जुन तपाईँले बाहिर आएको कुरा गर्नुभयो त्यस्तो खालको कुरा चाहिँ यहाँ अहिले आएको छैन। किन भन्दा अङ्ग्रेजी माध्यमका शिक्षकहरूलाई हामीहरूले उहाँहरूलाई यो वर्षको नीति कार्यक्रम र बजेटमा थोरै प्रोत्साहन पनि गरेका छौँ र उहाँहरूलाई सिधै हटाउने भन्ने कुरा कुनै पनि नीतिगत निर्णय भएको छैन। र उहाँहरूलाई अब हामीले अलिकति हिजो अलिकति केन्द्रीकृत गरेका थियौँ भने अलिकति उहाँहरूलाई विकेन्द्रित तरिकाले अगाडि बढाउन खोजिरहेका छौँ। एउटा विद्यालयमा मात्रै, एउटा वडाको एउटा विद्यालयमा मात्रै समावेश गरिएको थियो र त्यसलाई चाहिँ त्यही जनशक्तिलाई अर्को विद्यालयसम्म पुर्याउने सोचका साथ अगाडि बढ्न खोजिएको छ र उहाँहरूलाई त्यस्तो तपाईँले बाहिर सुने जस्तो हल्ला सुने जस्तो हटाउने खालको आधिकारिक निर्णय केही पनि भएको छैन। र उहाँहरूलाई यो वर्षको बजेटमा केही चाहिँ हामीले चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्ने गरी नै अगाडि बढेका छौँ।
यहाँनिर थोरै क्लियर गरौँ, यहाँ थोरै क्लियर गरौँ है। भनेपछि विद्यालयबाट हट्ने, के अरे त्यो पेसाबाट हट्ने अथवा त्यो ठाउँबाट हट्ने होइन कि विद्यालय चाहिँ हट्न सक्नुपर्छ।
त्यस्तो होइन, त्यो पेसाबाट र उहाँहरूको चाहिँ जुन विद्यालयबाट हटाउने कुरा होइन, त्यसलाई अलिकति हामीले चाहिँ जस्तो हिजो एउटा विद्यालयमा मात्रै, एउटा वडाको एउटा विद्यालयमा मात्रै केन्द्रित गरेका थियौँ भने उहाँहरूलाई कार्यविभाजन गरेर अर्को विद्यालयसम्म पुर्याउने कि भन्ने चाहिँ सोच चाहिँ अगाडि बढेको छ। त्यसै अनुसार अगाडि बढ्नेछौँ त्यसमा। र अर्को कुरा पत्रकारिताको कुरा ल्याउनु भयो यहाँले। र पाणिनि गाउँपालिकाभित्र पाणिनीमै बसेर जुन एउटा पत्रकारिता क्षेत्रमा, सामाजिक क्षेत्रमा र एउटा सञ्चार क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने हाम्रा पत्रकार मित्रहरू थुप्रै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यो वर्षको नीति कार्यक्रम र बजेटले चाहिँ उत्कृष्ट पत्रकारिता गर्ने हाम्रा पाणिनीवासी पत्रकारहरूलाई सम्मान गर्ने कार्यक्रम आजको नीति तथा कार्यक्रममा चाहिँ आएको छ। त्यसमा केही सानो बजेट समेत विनियोजन गरेर त्यो प्रक्रियालाई अगाडि बढाउन खोजेका छौँ। र विशेष गरेर जनप्रतिनिधिसँग जनतासँग जनप्रतिनिधि कार्यक्रम भनेर चाहिँ नीति कार्यक्रममा यहाँले सुनिसक्नुभयो। त्यो कार्यक्रमलाई पनि हामीले रेडियो र टेलिभिजनको माध्यमबाट आम जनताका गुनासा जनप्रतिनिधिहरूले सुन्ने र जनताका गुनासालाई जनप्रतिनिधिकै माध्यमबाट चाहिँ एउटा सकारात्मक उत्तर दिने गरी त्यस्तो खालका कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ भन्ने गरी आजको नीति कार्यक्रममा आएको छ। र यसलाई निरन्तरता दिनका लागि हामी सबै कार्यपालिका सदस्यहरूले जनतासँग जनप्रतिनिधि कार्यक्रमलाई एउटा प्रभावकारी ढङ्गले अगाडि बढाउनेछौँ र त्यसमा सञ्चार माध्यमसम्मसँग सहकार्य गरेर अगाडि बढिनेछ।
यो भन्नै पर्ने, सोध्नै पर्ने, पाणिनीमा यो राजनैतिक रूपमा खिचातानी भएर बजेट चाहिँ समय नआउने, कामहरू गर्न नपाउने भन्ने विषयवस्तु थियो। यसपटक चाहिँ यो नेतृत्व कार्यक्रम आज घोषणा हुने अवस्थाले पनि केही कुरा चाहिँ झल्काएको छ। अब यो अन्त्य भएको हो त?
अब जुन खालको हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालनमा चाहिँ केही त्यस्तो बढी त होइन, केही चाहिँ जुन एउटा घोचपेच र समयमा काम गर्न नसक्ने, समयमा निर्णय गर्न नसक्ने जुन खालको बाहिरबाट चाहिँ जनगुनासो सिर्जना भइरहेको थियो, त्यसलाई आजकै मितिबाट हामीले तोडेर अबका दिनदेखि अब समयमा नै हाम्रो कार्यपालिकाले निर्णय गर्नेछ र हाम्रो गाउँसभाले नै प्रस्तुत भएको बजेटलाई समयमै पास गरेर आम जनसमुदायका सेवामा साउन 1 गतेदेखि नै यो आर्थिक वर्षको बजेट चाहिँ कार्यान्वयन हुने गरी अगाडि बढ्ने सोचमा छौँ अहिले।
कृष्णजी, त्यही प्रश्न तपाईँलाई पनि। अब चाहिँ यो विभिन्न प्रकारको चाहिँ जुन परिस्थिति विगतमा आएको थियो त्यो अन्त्य भएको हो?
पक्कै पनि जुन आज स्थानीय सरकार स्थापना भइसकेको हामी 7औँ वर्षमा छौँ। यो वर्ष 8औँ बजेट हामीले ल्याउँदैछौँ। आज हामीले जसरी नीति कार्यक्रमहरू जुन 1 बजेलाई के भन्छ यो अधिवेशनलाई आह्वान गरेका थियौँ, निर्धारित समयमै हाम्रो अधिवेशन सुचारू भयो र समयमै सम्पन्न गर्न सफल भयौँ। यही तवरले चाहिँ हामीले भोलि हाम्रो बजेट पेस गर्ने र बजेट उप छलफल गर्ने, छलफलमा उठेका कुराहरूलाई सम्बोधन गरिकन भोलि नै बजेट पास गर्ने तयारीका साथ हामी बढेका छौँ। विगतको ट्रेनलाई चाहिँ केही हामीले सुधारेर भन्नुपर्छ। विगतमा हाम्रा पनि केही कमी कमजोरीहरू रह्यो होलान्, तीलाई चाहिँ सुधारेर यस वर्ष चाहिँ हामीले बस्ती स्तरबाटै योजनाहरू सङ्कलन गरेर प्राथमिकीकरण गरेर हाम्रा विषयगत शाखाहरूमा ल्याएर छलफल गराएर गाउँपालिका स्तरमा चाहिँ कार्यपालिकाबाट निर्णय गरेर हाम्रा बजेटहरू दस्तावेजीकरणहरू हुँदैछन्। भोलि हाम्रो निर्धारित 1 बजे बैठक आह्वान भएको छ, दोस्रो बैठक। उक्त बैठकमा चाहिँ पेश गरेर हामीले कार्यान्वयन गर्ने चरणमा चाहिँ अगाडि बढ्नेछौँ। यो आम पाणिनि निवासी जनताहरू बिचमा म सुनिश्चितता दिलाउन चाहन्छु।
धन्यवाद। दर्शकहरू, हामीले यस सम्बन्धी विभिन्न ठाउँको र विभिन्न स्तरमै पुगेर उहाँहरूकै वडा कार्यालयबाट पनि एउटा अरू रिपोर्ट ल्याउनेछौँ र प्रारम्भिक रिपोर्ट यस बजेट सत्र अर्थात् नीति तथा कार्यक्रमको पहिलो रिपोर्टलाई भने यहाँ नै भन्न चाहन्छु। क्यामेरामा विनोद शेखका साथ डिआर सुमन, Arghakhanchi.com, Durgaphat, Arghakhanchi. नमस्ते।
पाणिनि गाउँपालिकाको गाउँसभा अध्यक्षको हैसियतले यस गरिमामय गाउँसभा समीक्षा आर्थिक वर्ष २०८१-८२ को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु।